सम्पूर्णमा नमस्कार। म पुरुषोत्तम घिमिरे, सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 8 बाहुन तिलपुङबाट तपाईहरूमाझ यो भिडियो सन्देश लिएर उपस्थित भएको छु। तपाईहरूलाई सामाजिक सञ्जालका विभिन्न माध्यमबाट लाइभद्वारा हामीले जानकारी गराइरहेको विषय सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 4 कागतेका आदरणीय अङ्कल पुष्पराज अधिकारी दुवै मृगौला फेल भएर हाल विभिन्न अस्पतालमा डायलिसिस गराइरहनु भएको छ। कहिले सिन्धुली जिल्ला अस्पतालमा डायलिसिस गराउनु भएको छ भने विभिन्न रोगले चाप्दा, विभिन्न अरू समस्याहरूले चाप्दा काठमाडौँ स्थित विभिन्न अस्पतालमा डायलिसिस गराउने र अरू रोगको उपचार गर्ने गरिरहनु भएको छ। उहाँको घर परिवारलाई निकै समस्या भएको कुरा हामीलाई जानकारी आएको छ। त्यसै अनुरूप हामीले चाहिँ विभिन्न माध्यमद्वारा पुष्पराज अधिकारी बचाउँ अभियान सञ्चालन गरिरहेका छौँ। त्यसै गरी तिनपाटन गाउँपालिका वडा नम्बर 4 कागतेमा अवस्थित मिरमिरे युवा क्लबले पनि त्यो खालको अभियानलाई साथ समर्थन गर्दै त्यो खालको अभियान चलाइराखेको छ भने उहाँको गाउँघर इष्टमित्र सबैले साथ सहयोग गरिरहनु भएको अवस्था छ। ती सहयोगी दाताहरूलाई, ती सहयोगी समूहहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म यो भिडियो सन्देश तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। तपाईँहरूलाई उहाँ पुष्पराज अधिकारीको विषयमा पूर्ण जानकारी होस्, उहाँको सम्पर्क नम्बर, उहाँको चाहिँ उहाँलाई सहयोग गर्नको लागि प्राविधिक सहायताको लागि सहजीकरण होस् भन्ने हेतुले मैले भिडियो सन्देश प्रस्तुत गर्ने जमर्को गरेको छु। तपाईँहरू सम्पूर्णले यो भिडियो सन्देशलाई सामाजिक सञ्जालका माध्यमद्वारा हुन्छ या अरू कुनै माध्यमद्वारा हुन्छ, सेयर गरेर बढीभन्दा बढी सहयोगी हातहरू समक्ष पुर्याइदिनु हुनेछ भन्ने विश्वासका साथ मैले यो भिडियो सन्देशलाई अगाडि बढाउन गइरहेको छु। तपाईँहरू सम्पूर्णलाई यस भिडियो सन्देशमा हार्दिक स्वागत गर्न चाहन्छु। प्राविधिक सहयोगको लागि फेसबुकमा पुरुषोत्तम घिमिरे पुरुष नेपालीमा लेखिएको नाम छ, त्यसको म्यासेन्जरमा गएर पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूलाई साथ सहयोग गर्ने मन छ, पुष्पराज अधिकारीको जुन यो अवस्थालाई सहजीकरण गर्ने मन छ भने तपाईँहरूले पुरुषोत्तम घिमिरे पुरुषको फेसबुक पेजमा गएर, फेसबुकमा गएर म्यासेज गर्न पनि सक्नुहुनेछ। त्यसै गरी उहाँको छोरी सरू अधिकारीको फेसबुकमा गएर पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ। त्यसै गरी उहाँको छोरा समीर अधिकारीको फेसबुकमा गएर म्यासेज गरेर पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूले पुष्पराज अधिकारीलाई सिधै फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न सक्नुहुनेछ। उहाँलाई सकारात्मक सल्लाह सुझाव दिएर उहाँको जुन यो जटिल अवस्थाको घडी छ त्यसमा साथ सहयोग गर्न सक्नुहुनेछ। त्यसै गरी पुष्पराज अधिकारीलाई सम्पर्क गर्नको लागि सम्पर्क नम्बर रहेको छ 9845650574 उहाँको नम्बर रहेको छ। उहाँलाई सम्पर्क गरेर तपाईँहरूले सल्लाह सुझाव सहितको सहयोग गर्न सक्नुहुनेछ। त्यसै गरी प्राविधिक सहयोगको लागि पुरुषोत्तम घिमिरेको सम्पर्क नम्बर रहेको छ 9741874917 नम्बर रहेको छ। तपाईँहरूलाई केही प्राविधिक सहयोग गर्नुपर्नेछ, त्यहाँ आर्थिक सहयोग गर्नको लागि हामीले केही सहयोग गर्नुपर्नेछ, तपाईँहरूलाई खाता नम्बर त्यहाँ उपलब्ध गराउनु पर्नेछ भनेदेखि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। पुरुषोत्तम घिमिरेको नम्बर रहेको छ 9741874917। फेरि पनि तपाईँहरूलाई दोहोऱ्याउन चाहेँ र तपाईँहरूले जसले यहाँ यस अभियानमा सहयोग गरिसक्नु भएको छ, धेरै महानुभावहरूले सहयोग गर्नुभएको छ, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र सहयोग गर्न चाहने महानुभावहरूलाई पनि यो जटिल घडीलाई सहजता प्रदान गर्नको लागि तपाईँहरूले हामीले गरेको जुन अभियान छ, पुष्पराज अधिकारी बचाउँ अभियान छ, त्यो अभियानलाई सार्थकता तुल्याउनको लागि तपाईँहरूले पक्कै पनि आफूले जे जस्तो सक्नुहुन्छ, हामीले यति नै भनेर भन्ने त्यसको मापदण्ड छैन। तपाईँहरूले आफ्नो हृदयले भने अनुसारले तपाईँहरूले साथ सहयोग गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले विभिन्न माध्यमद्वारा प्राविधिक सहायता लिन सक्नुहुनेछ। हामी तपाईँहरूलाई प्राविधिक सहजताको लागि अगाडि बढाउन हामी तयार छौँ, तपाईँहरूलाई साथ सहयोग गर्न तयार छौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरी तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, उहाँको खाता नम्बर, पुष्पराज अधिकारी जो हुनुहुन्छ उहाँको एनआइसी एसिया ब्याङ्कको खाता नम्बर छ, जुन खाता नम्बर रहेको छ।
2825753038369001 उहाँको खाता नम्बर रहेको छ भने उहाँको एकाउन्ट नेम चाहिँ पुष्पराज अधिकारी नै रहेको छ। त्यसै गरी तपाईँहरूलाई हामीले सामाजिक सञ्जालका माध्यमद्वारा स्क्यानर पनि उपलब्ध गराएका छौँ। सरु अधिकारी जो बिरामी पुष्पराज अधिकारीको छोरी हुनुहुन्छ, उहाँको स्क्यानरमा तपाईँहरूले स्क्यान गरेर पनि पैसा लगाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूलाई अरू कुनै माध्यमद्वारा तपाईँहरूलाई सहजता हुन्छ रकम लगाउन भने त्यसको लागि पनि हामीले प्राविधिक सहयोग गर्न तपाईँहरूलाई तयार छौँ। तपाईँहरू सम्पूर्णले यो भिडियो सन्देशलाई बढीभन्दा बढी सहयोगी हातहरू समक्ष पुर्याउनको लागि सेयर गरिदिनु हुनेछ भन्ने विश्वासका साथ मैले यो भिडियो सन्देशलाई यहीँ पूर्ण विराम गर्न चाहन्छु। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो भिडियो सन्देशबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।